फगत के को लागि रहेछ भन्दा व्यक्तिगत रूपमा मैले संघर्ष गरेको कारणले मैले पनि केही न केही त्यसबाट चाहिँ रिटर्न ब्याक मैले पनि पाउनुपर्छ भन्ने हिसाबले गर्ने खालको चाहिँ नेपालको संस्कार भएको कारणले गर्दा, नेपालमा हिन्दू आर्य ब्राह्मण क्षेत्रीले त्यो संस्कार हालिदिएको कारणले गर्दा मंगोल समुदायमा पनि त्यो संस्कारले अहिलेसम्म छुएको छ। त्यो परिवर्तन नभएसम्म त हाम्रो मान्छेले बुझ्ने कुरा आएन। तर डाक्टर गोपाल गुरुङ जित्नै पर्ने अनि त्यो खालको भावना चाहिँ के भयो भन्दा त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि नेपालको बहुसंख्यक नागरिकहरूको पक्षमा, बहुसंख्यक जनताहरूको पक्षमा, देशको हितमा मैले सक्ने कुरा चाहिँ दिनुपर्छ, मैले सक्ने कुरा गर्नुपर्छ भन्ने भावनाले गरेको होइन रहेछ नि त। त्यो त फगत के को लागि रहेछ भन्दा व्यक्तिगत रूपमा मैले संघर्ष गरेको कारणले मैले पनि केही न केही त्यसबाट चाहिँ रिटर्न ब्याक मैले पनि पाउनुपर्छ भन्ने हिसाबले गर्ने खालको चाहिँ नेपालको संस्कार भएको कारणले गर्दा, नेपालमा हिन्दू आर्य ब्राह्मण क्षेत्रीले त्यो संस्कार हालिदिएको कारणले गर्दा मंगोल समुदायमा पनि त्यो संस्कारले अहिलेसम्म छुएको छ। त्यो परिवर्तन नभएसम्म त हाम्रो मान्छेले बुझ्ने कुरा आएन। तर डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट रूपमा राख्नुभएको कुरा चाहिँ त्यही नै, नेपालको वास्तविक राजनीतिक लडाईँको सुरुवात हुनु, त्यस पछाडि नेपालको सबै नागरिकहरूको विकास हुनुको निमित्त चाहिँ नेपालमा नेपालको बहुसंख्यक मंगोल समुदायहरू मंगोल नेसनल अर्गनाइजेसनतर्फ एकापट्टि आबद्ध भएर गए पछाडि हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू पनि आफ्नो अधिकारको निमित्त राजनीतिक अभियान गरेर अगाडि बढ्छन् नै बढ्छन्। तर नेपालको बहुसंख्यक मंगोल समुदायको मान्छेहरू चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र खोल्नु भएको संगठन मंगोल नेसनल अर्गनाइजेसन, यसको चुनाव चिन्ह कुखुराको बाली, यसको झण्डा खुकुरी तारा अङ्कित, निलो र रातो कलरमा भएको झण्डा, यो नौचालेसम्म यसमा आइ नपुगेसम्म चाहिँ देशमा वास्तविक राजनीतिक अभियानको चाहिँ सुरुवात चाहिँ हुँदैन। र दक्षिण अफ्रिकामा पनि त्यही भयो नि। दक्षिण अफ्रिकामा नेल्सन मण्डेला लडाइँ लडिराख्नु भएको थियो, जेलभित्र सङ्घर्ष गरिराख्नु भएको थियो। मण्डेला जेलभित्र सङ्घर्ष गर्ने बेलामा त्यहीँको मण्डेलाकै समुदायको मान्छेहरूले मण्डेलाले चाहिँ जित्ने होइन, यो हार्ने होइन, एउटा पागलले लड्ने लडाइँ लडिराखेको छ भनेर आरोप प्रत्यारोप लगाइराखेको थियो नि त। तर दक्षिण अफ्रिकाको परिवर्तन कहिलेसम्म भएन भन्दा नेल्सन मण्डेलाले भनेको कुरा सही रहेछ, यो सत्य कुरा रहेछ, यो हामी सबैको लागि रहेछ भन्ने कुरा निर्णय गरेर नेल्सन मण्डेलाको पछाडि त्यहाँको बहुसंख्यक नागरिक नलागुन्जेलसम्म त्यहाँ त परिवर्तन भएन नि त। वास्तविक रूपमा हाम्रो ब्याटल चाहिँ अब कोसँग हुने भन्दाखेरि दक्षिण अफ्रिकाको जनताहरूले हाम्रो ब्याटल चाहिँ 350 वर्ष पहिला युरोपबाट भित्रिएका गोराहरू चाहिँ हाम्रो प्रतिस्पर्धी रहेछ, हाम्रो कम्पिटिटर उनीहरू रहेछ भन्ने कुराको बुझाइ नभएसम्म त दक्षिण अफ्रिकामा परिवर्तनको रेसाहरू देखा पर्न सकेन नि त। नेपालको नि कुरा त त्यही हो। नेपालमा पनि राजनैतिक रूपमा नेपालको परिवर्तन नहुनुको मूल कारण भनेको चाहिँ हाम्रो श्रद्धेय प्रसिद्धजीले भनिराख्नुहुन्थ्यो, नेपालको वास्तविक मेरुदण्डलाई चाहिँ नजरअन्दाज गरिदिएको छ। होइन त मेरुदण्डलाई त हेरेको छैन नि त उनीहरूले। किनभने नेपाल विकास हुनको निमित्त त अघि हाम्रो सानोजीले जोड्दै हुनुहुन्थ्यो, नेपालको भौतिक विकास मात्रै होइन नि त, यो देशभित्र बसोबास गर्ने त्यो आम नागरिकहरूको चेतनाको विकास हुनु पनि त वास्तविक विकास हो नि त, भौतिक रूपमा त विकास भयो नि त। मैले अस्ति काठमाडौँमा देखेँ 2019मा हाम्रो छिमेकी मुलुक चीनको राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउने कार्यक्रम थियो। नेपाल भ्रमण आउने बेलामा सी जिनपिङलाई ल्याउने बेलामा एयरपोर्टबाट झारेर उसलाई लानुपर्ने सोल्टी होटलमा राख्नलाई, सोल्टी होटल लाने बाटो जति सबै त्यहाँनिर लथालिङ्ग छ। अब उसले त्यत्रो सहयोग गरिराखेको छ। त्यस पछाडि उसलाई लाने बाटो भनेको बाटो अरू कहीँ पनि छैन, उसैले बनाइदिएको बाटो यो नयाँ बानेश्वरबाट माइती घर मण्डला हुँदै लानुपर्ने। त्यो बाटो लाने बेलामा त्यो पर एउटा चाहिँ ब्रिज बनिराखेको थियो, त्यो बानेश्वर र माइती घर मण्डलाको बिचमा एउटा ब्रिज बनिराखेको थियो, कम्प्लिट भएको थिएन, लथालिङ्ग थियो। त्यसपछि बाहुन छेत्रीले षड्यन्त्र गरेर हतार हतार के गर्यो भन्दा इँटा सेपमा कम्प्युटरमा डिजाइन गरेर फ्लेक्स प्रिन्ट गरेर ल्याएर टाँसेर सी जिनपिङलाई के पारिदियो भन्दाखेरि त्यहाँनिर चाहिँ कस्तो मजाको इँटाको राखेछ भन्ने पारिदियो त्यहाँनिर। त्यो तिनकुने चोक त त्यहाँनिर त चक्रपथको रिङ रोड घुम्ने बेलामा त्यो तिनकुने भन्ने चोक चाहिँ रिङ रोडभरि घुम्दाखेरि पब्लिक टोयलेट नपाउँदाखेरि गएर पिसाब फेर्ने थलो हो त्यो तिनकुने भन्ने ठाउँ। अब सी जिनपिङलाई लानुपर्ने छ त्यहीँबाट, अनि के गर्ने भन्दा हतार हतार एक हप्ताभित्र दुबो रोपेर गार्डन बनाएर त्यसरी च्याट्ट बनाइहाल्यो त्यहाँनिर। अनि त्यसपछि म पनि त्यहाँनिर पुगेको थिएँ, कस्तो राम्रो बनाएछ, बनाउँदा त हुने रहेछ भन्ने लागेको थियो। सी जिनपिङ नफर्कुन्जेलसम्म नेपालको सबै सुरक्षाकर्मीहरू त्यहाँ तैनात भएर बसेको थियो, सिरिच्याट्ट देखाएको थियो। सी जिनपिङ फर्केको भोलिपल्ट नै सुरक्षाकर्मीहरू आफ्नो आफ्नो चाहिँ प्रहरी पोस्ट प्रहरी वृत्ततिर फर्किहाले। पर्सिपल्ट हेर्न गएको त टाटेर पाटे भएछ त्यो। किन टाटे पाटे भयो भन्दाखेरि त्यहाँनिर रोपेको त्यो दुबोहरू चाहिँ त्यो व्यक्ति कसैले हेर्ने होइन, यो त्यो चाहिँ नेपालको सरकारको लगानीमा बनेको हो। घरमा लगेर रोप्छु भने सबै झिकेर लगेर मान्छेले घर घरमा लगेर रोपिदिएछ। भनेपछि भएको विकासको पनि संरक्षण किन भएन त भन्दा त्यो चाहिँ नागरिकहरूको हृदयमा र नागरिकहरूको चेतनामा चाहिँ के हुनु पर्थ्यो भन्दा यो सम्पत्ति भनेको चाहिँ मेरो पनि सम्पत्ति हो भनेर त्यो स्वामित्व ग्रहण गर्न सक्ने चेतनाको विकास भएको रहेनछ।
त नेपालको हकमा नेपाल विकास हुनको निमित्त नेपालको बहुसंख्यक 80% हामी मंगोल समुदाय छौँ। मंगोल समुदाय नै नेपाल विकासको वास्तविक मेरुदण्ड चाहिँ मंगोल समुदाय हो। तर हामी 80% मेरुदण्डलाई चाहिँ उनीहरूले वास्ता व्यस्ता गरेका छैन। उनीहरूको 20%को अधिकारको निमित्त मात्रै उनीहरूले बढी चाहिँ सबै कुरामा त्यो राजनीतिक रूपमा, आर्थिक, शैक्षिक, धार्मिक, सामाजिक, सांस्कृतिक यो सबै रूपमा चाहिँ उनीहरूले 20%लाई मात्रै मेरुदण्ड ठानेको कारणले गर्दाखेरि 80%लाई नजरअन्दाज गरेको कारणले यो चाहिँ भएन। उदाहरणलाई हाम्रो विशालजीकै यो चाहिँ यो अहिलेको कृषि फार्म हेरौँ न, यहाँ उहाँको चाहिँ 80% काम सकिँदाखेरि त राम्रो देखियो नि, त्यो त पिकनिक स्पोट जस्तो पनि देखियो, घुम्न आउने ठाउँ जस्तो पनि देखियो, उहाँको चाहिँ यो फिस फार्मिङ जस्तो पनि देखियो, उहाँको बिजनेस जस्तो पनि देखियो। तर यहाँनिर 20% काम सम्पन्न हुँदा त केही पनि देखिँदैन नि। खाडल बनाएको छ, पौडी खेल्नलाई हो कि माछा पाल्नलाई हो कि होइन, यो मान्छे घुम्नलाई हो कि, केही पनि त निर्व्यय गर्न सकिँदैन नि त। त्यस कारण नेपाल विकास नहुनुको मूल कारण भनेको चाहिँ नेपालको बहुसंख्यक 80% मंगोल समुदाय जो देशको मेरुदण्ड हो, त्यो मेरुदण्डलाई नजरअन्दाज गरेका छ। अब यसलाई चाहिँ प्रयोगमा ल्याउने काम चाहिँ कसले गर्छ त भन्दा हिन्दू आर्यले त गर्दैन। हेर्नुहोस्, 20%ले, उसले त जहिले पनि आफ्नै अधिकारको निमित्त मात्रै लड्ने, आफ्नै निमित्त मात्रै गर्ने हो। अब यो 80% मेरुदण्डलाई एक्टिभ बनाउने सवालमा यसलाई सक्रिय बनाउनको निमित्त काम गर्ने जिम्मेवारी चाहिँ कसले पाएको छ भन्दा त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले पाएको छ। त्यो गर्न सक्ने ल्याकत पनि कोसँग छ भन्दा त्यो केवल मंगोल नेसनल अर्गनाइजेसनसँग मात्रै छ। जातीय सङ्घ संस्थाको त कुरा आयो नि त, त्यहाँ त एकदम चुङलुङ्ग गयो भने खादा पनि राख्नुहुन्न भन्ने खालको एउटा भावना त्यहाँ प्रकट हुन थाल्छ। फेरि यतातिर चाहिँ त्यो घेदुङतिर गयो भने उधौली उभौली हुनु हुँदैन, चाहिँ हामी लोसारै मान्नुपर्छ भन्ने मात्रै हुन्छ, हामी ठुलो भन्ने हुन्छ, त्यो भावना त्यस्तो आउँछ नि त।
हजुर, हामी ठुलो।
र यो सबैलाई समेट्न सक्ने त्यो क्षमता चाहिँ कोसँग छ भने त्यो मंगोल नेसनल अर्गनाइजेसनसँग छ। यसैको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको बहुसंख्यक मंगोल समुदायको नागरिकहरू चाहिँ एमएनओमा आबद्ध भइसके पछाडि नेपालमा रहेको एउटा लुकेर रहेको एउटा शक्ति छ, जुन शक्ति भनेको मंगोल शक्ति हो। यो शक्ति जुर्मुराएर उठेको खण्डमा, यो शक्ति अगाडि बढेको खण्डमा चाहिँ यो शक्तिलाई रोक्न र छेक्न सक्ने शक्ति नेपालमा होइन, त्यो संसारभरि छैन। तर यसलाई शक्ति बन्न नदिनको निमित्त चाहिँ उनीहरूले षड्यन्त्र गरिराखेको छ। दक्षिण अफ्रिकामा पनि त्यही षड्यन्त्र गर्यो। नेपालमा हाम्रो मान्छेहरूलाई अझै पनि हामी गाउँ बस्ती कुना कन्दरामा पुगेर महामानव डाक्टर गोपाल गुरुङजीको दर्शन सिद्धान्त विचारको विषयमा अगाडि चाहिँ हामी कुरा राख्दै गर्दाखेरि हाम्रो मान्छेले अझै पनि यो कुरा बुझ्न सकिसकेको अवस्था छैन नि त। नेपालको वास्तविक राजनीतिक समस्या भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभयो जस्तै रहेछ। नेपालको वास्तविक राजनीतिक समस्या समाधान गर्ने एउटै बाटो भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अथवा एमएनओ मात्रै रहेछ भन्ने कुराको चाहिँ चेतना हाम्रो मान्छेमा नआइसकेसम्म त्यो खालको परिवर्तन हुन सक्ने अवस्था छैन। अब हाम्रो मान्छेमा बिस्तारै त्यो चेतना चाहिँ आउन खोजिरहेको छ, आउन थालिरहेको छ होइन। मंगोल समुदायको मान्छे जे पनि अस्ति अलिकति दुई चारवटा भएको आन्दोलन घटना परिघटनाले के देखायो भन्दा हामीलाई नेपालको चाहिँ यो हिन्दू आर्य ब्राह्मण क्षेत्रीले हामीलाई हेपेकै रहेछ, हामीलाई चेपेकै रहेछ, हामीलाई चाहिँ विभिन्न पारेकै रहेछ। अब यस कारणले गर्दाखेरि हामी पनि हाम्रो निमित्त चाहिँ एकता हुनु पर्यो भन्ने खालको अलिकति चेतना आउने बेलामा चाहिँ फेरि उनीहरूले के गर्न खोज्दैछ भन्दा त्यो शक्ति चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग आएर जोडिन नदिनको निमित्त फेरि उनीहरू षड्यन्त्र गरिराखेका छन्। अनि हिजो हामी चर्चा गऱ्यौँ नि त हाम्रो एमसरो घरमा पनि त्यहाँनिर चाहिँ चर्चा गऱ्यौँ। अब एमएनओकै जस्तो बोली बोलिदिने, गोपाल गुरुङकै फोटो बोकेर हिँडिदिने, मान्छेहरूलाई अगाडि सारिदिने, अनि त्यहाँदेखि अलिक चर्का चर्का कुरा गर्ने, त्यस्तो खालको कुरा अगाडि सारेर चाहिँ एमएनओसँग जोडिन नदिनको निमित्त त्यो जुन एउटा ठुलो शक्तिको लहर अब आउँदैछ त्यो शक्ति एमएनओमा आएर जोडियो भनेदेखि चाहिँ एमएनओको अहिलेसम्म त मोटामोटी देशभरि सबै कुरा उनीहरूले हेर्छ। हेर्दाखेरि एमएनओ कहिले पनि आक्रोशित पनि नहुने, एमएनओ कहिले पनि उत्तेजित पनि नहुने, निरन्तर आफ्नो अभियानमा चाहिँ सङ्घर्ष गरिराख्ने। अब अस्तिको स्थानीय चुनाव हराइयो, चुनाव हारेपछि नेता कार्यकर्ताहरू सबै निराश हुन्छन्, देशभरिबाट एउटा वडा पनि जित्न सकेन, वडा सदस्य पनि जित्न सकेन, अब हुँदैन यो नहुने रहेछ भनेर कार्यकर्ताहरू फेरि फर्केर जाओस् भनेर निराश बनाउनलाई षड्यन्त्र गर्यो। हाम्रो चुनाव जित्न जित्न आँटेको ठाउँमा पनि चाहिँ 10 भोट, 11 भोट, 17 भोट, 18 भोटको चाहिँ अन्तर देखाएर चुनाव उनीहरूको चाहिँ मान्छेलाई जिताए, हाम्रो मान्छेलाई चुनाव हराए एमएनओलाई। हराइसके पछाडि यसको नेता कार्यकर्ता निराश भएर जान्छन् भन्ने सोचेको 79 मङ्सिरको चुनावले त्यो फेरि गलत साबित गरिदियो। त्यहाँ चाहिँ के साबित गरिदियो भन्दा होइन रहेछ, चुनाव हारे पनि फेरि अभियानमा हिँड्ने रहेछ भन्ने भयो। फेरि 79 मङ्सिरको चुनावमा नि हामी त निकै नजिक पुगेको थियौँ नि त, यहाँ कोशी प्रदेशमा त हामी थोरै थोरै मतले मात्रै नपुगेको नि त। त्यहाँनिर पुगिसक्दाखेरि पनि एमएनओलाई त्यहाँ पनि उनीहरू रोक्न खोजे। त्यो चाहिँ किन रोक्न खोजे त भन्दा यसको नेता कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूको सङ्गठन, तपाईँहरूको दल स्थापना भएको यतिका लामो वर्ष भइसक्यो, तर पनि खै त कहिले ल्याउने होइन, यो परिवर्तन पो गर्नुपर्ने हो कि यसो पो गर्नुपर्ने हो कि यसरी हुँदैन कि भन्ने खालको भावना प्रकट गराएर हाम्रो कार्यकर्ताहरूलाई निराश तुल्याएर एमएनओको अभियानलाई चाहिँ फेरि अब अगाडि बढ्न हुँदैन, यसलाई पछाडि धकेलिदिनुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूले त्यो षड्यन्त्र गरिराखेका थियो। तर हाम्रो कार्यकर्ताहरू के भयो भन्दा 79 मङ्सिर 4 को चुनाव सकिने बित्तिकैबाट फेरि भोलिपल्टबाट पनि त्यो अभियानमा निरन्तर हिँडेको हिँडै गर्न थाले। त्यसपछि उनीहरूले अहिले के बुझिरहेका छन् भन्दा ल यो गोपाल गुरुङले खोलेको मंगोल नेसनल अर्गनाइजेसन, गोपाल गुरुङले चाहिँ स्थापित गरिदिनु भएको मंगोलवाद दर्शन र गोपाल गुरुङले तयार गरेर छोडेर गएको एमएनओको नेता नेतृत्व पंक्तिहरू चाहिँ कुनै पनि कुराबाट यसलाई रोक्न नसकिने रहेछ भन्ने ठाउँमा उनीहरू पुगेको छ। उनीहरूलाई के छ भन्दा यति बेला यो मंगोल नेसनल अर्गनाइजेसनसँग आएर जोडिएर बढ्न खोज्ने शक्तिलाई चाहिँ हामी रोक्न सक्छौँ कि? त्यसलाई रोक्नको निमित्त के गर्ने त भन्दा एमएनओ भित्र यसो चाहिँ एक दुई वर्ष हिँडेको जस्तो अलिकति काम गरेको जस्तो मान्छेहरूलाई गोपाल गुरुङको तस्बिर अगाडि सार्न लगाउने, मंगोलकै कुरा बोले जस्तै, मूलवासीकै कुरा बोले जस्तो, हामी परिवर्तन भोलि नै दिइहाल्छौँ होइन, तत्कालै कि अब त्यो आफ्नो हातमा भएको चाहिँ त्यो क्यास अमाउन्ट चाहिँ भोलिपल्ट डेलिभरी गरे जस्तै हामी तत्काल भोलि नै डेलिभर गर्छौँ भन्ने टाइपले चाहिँ त्यो खालको मान्छेहरूलाई अलिकति अगाडि सारेर एमएनओसँग त्योहरू चाहिँ जोडिन नदिनको निमित्त भनेको त्यो शक्तिलाई आउन नदिनको निमित्त चाहिँ अहिले त्यो व्यग्र षड्यन्त्र चाहिँ भइराखेको अवस्था देखिन्छ होइन। यस कारणले गर्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको जुन नेपालको वास्तविक समस्या थियो, नेपालको जुन समस्या समाधानको बाटो थियो, विकल्प थियो, त्यो कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको छैटौं ज्ञानेन्द्रिय भनौँ न, त्यो अनुभवको चाहिँ चस्माबाट, अनुभवको आँखाबाट देख्नु भएको उहाँले यो समयमा यो परिवर्तन आउँछ नै आउँछ, यो कसैले रोकेर रोक्न सकिने परिवर्तन होइन भनेर उहाँले भविष्यवाणी गरेर छोडिदिनु भएको समय, त्यो खालको चाहिँ युग परिवर्तन हुँदै आएको कारणले गर्दाखेरि अब चाहिँ बाहुन क्षेत्रीलाई धेरै गाह्रो भएर आइसकेको छ। यता एकापट्टि टाल्न खोज्छ, अर्कोपट्टिबाट चुहिहाल्छ, यता टाल्न गयो फेरि अर्कोपट्टि चुहिहाल्छ। किनकि उनीहरूले त नेपालमा आजसम्म होइन, यत्रो लामो वर्षको इतिहासलाई फर्काएर हेर्ने हो भनेदेखि आजसम्म उनीहरूले त बेइमानीपूर्ण राजनीति मात्रै गरे। हाम्रो मान्छेलाई जहिले पनि झुट बोलेर, हाम्रो मान्छेलाई जहिले पनि षड्यन्त्रमा।